शीर्षक चिठी जुन कहिल्यै दिइएन। The letter that was never given. मुख्य पात्रहरू। विवेक, एक सामान्य परिवारको लजालु साहित्यप्रेमी युवक। अनु, उसकै कलेजकी सहपाठी, हँसिली, आत्मीय र सबैको प्रिय। कथा सुरु हुन्छ। विवेक पहिलो दिन कलेजको ढोकामा उभिँदा अनुले मुस्कानसहित उसलाई हाय भनिन्। त्यो एक शब्द, त्यो एक नजर विवेकको मनमा सधैँको लागि बस्यो। ऊ झस्किएको थियो, लजाएको थियो, तर भित्रभित्रै केही छुट्टै महसुस गरिरहेको थियो। विवेक अनुसँग बोल्न सक्दैनथ्यो। उसले दूरी राख्थ्यो, तर मनले दूरी राख्दैनथ्यो। ऊ लुकी लुकी अनुलाई हेर्थ्यो, पुस्तकालयमा पढ्दै गर्दा, पानीको बोतल समाउँदै, कहिलेकाहीँ बिर्सिएर आँखा झिम्क्याउँदा। मायाको स्वरूप। अनु उसको लागि सबथोक थिए, तर उसले त्यो माया कहिल्यै व्यक्त गरेन। ऊ अनुको हरेक खुसीमा चुपचाप सहभागी हुन्थ्यो, कहिलेकाहीँ फोटो खिचिदिन्थ्यो, कहिलेकाहीँ उसका नोटहरू मिलाइदिन्थ्यो। साथीहरू भन्थे, भनेर हेर न, के थाहा ऊ पनि तिमीलाई मन पराउँछ। विवेक मुस्काउँदै भन्थ्यो, उसको हाँसो हेर्न पाइयो, त्यही नै काफी हो। चिठी जुन कहिल्यै दिइएन। एक दिन विवेकले अनुका लागि चिठी लेख्यो। आफ्ना सबै भावना पोख्यो, उसका सपना, अनुको हरेक बानीप्रतिको माया र आफ्नो मौन पीडा। तर जब उसले चिठी दिन चाह्यो, अनु एकजना केटासँग उभिएको देख्यो, हात समाइरहेको, खुसीसाथ हाँसिरहेको। विवेकको आँखा रसाए। ऊ मुस्कायो, चिठी च्यात्यो र हावासँग उडायो। अन्त्य। आज अनु कुनै अर्कै सहरमा बस्छे। उसका तस्बिरहरू फेसबुकमा देखिन्छन्, परिवारसहित, श्रीमानसँग। विवेकले कहिल्यै विवाह गरेन। ऊ शिक्षक बनेर साहित्य पढाउँछ। कहिलेकाहीँ उसले आफ्ना विद्यार्थीहरूलाई प्रेम कविता सुनाउँछ, अनुको सम्झनामा, जुन उसले मनमा नै सधैँ माया गरिरह्यो। अन्तिम लाइन नेपालीमा। कसैले देखेन उसले माया गरेको, कसैले थाहा पाएन। तर हरेक चुपचाप कविता अनुको लागि नै लेखिएको थियो। सुरु गरौं यो कथालाई पूर्ण उपन्यासको रूपमा अध्यायमा विभाजन गरेर। म तपाईलाई पहिलो अध्याय लेखेर दिन्छु। त्यसपछि तपाईको स्वीकृति अनुसार बाँकी अध्यायहरू क्रमशः लेख्दै जानेछु। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 1, नयाँ कलेज, नयाँ सपना। 2068 सालको एक चिसो असोजको बिहान थियो। पोखराको हरियो डाँडाबीचको सानो कलेजमा नयाँ विद्यार्थीहरूको आगमन भइरहेको थियो। विवेक ढिलो उठेको थियो, हतार हतार कलेज ड्रेस लगाएर हिँडेको थियो। उसले नयाँ वस्त्रमा अलि असहज महसुस गरिरहेको थियो। झोलाभित्र किताब मात्रै थिएन, अनेकौं सपना थिए, भावनाहरू थिए र एउटा अनौठो डर पनि। कलेजको गेट नजिक पुग्नै लागेको बेलामा ऊ ठोक्कियो भएको अनुहार हेर्न नपाउँदै किताबहरू तल झर्यो। माफ गर्नुहोस्, विवेक तर्सिएर भने। अनि माफ गर्नु भनेर तल हेर्नु पर्दैन, त्यो स्वर मिठो थियो तर अलिकति झर्किएको। उसले झुकेर किताब टिप्न लाग्दा एउटी केटीले हात बढाइन्। यिनै किताबहरू त हो नि हाम्रो भाग्य बनाउने, अनु हाँस्दै भनिन्। त्यसै क्षण अनु विवेकको जीवनमा प्रवेश गरिन्, एक याद, एक गन्ध, एक चिरस्थायी छाया भएर। विवेक बोल्न सकेन, केवल टोलाएर हेर्दै रह्यो। अनुले उसको किताब हातमा थमाइन् र हल्का मुस्काइन्। क्लासरुम कता हो थाहा छ? अनुले सोधिन्। हो हो, उता। म पनि उता नै जाँदैछु, विवेक लजाउँदै भन्यो। कक्षामा छिर्दा दुवैजना एउटै डेस्कमा भएनन्, तर विवेकको नजर बारम्बार अनुतर्फ जान्थ्यो। त्यो कुनै यौनिक आकर्षण थिएन, त्यो शुद्ध थियो, स्वच्छ र गहिरो। उसो त कक्षा धेरै ठूलो थिएन, तर अनु जहाँ बसेकी हुन्थिन्, विवेक त्यही कोठालाई स्वर्गजस्तै सम्झिन्थ्यो। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 2, नजोडिने दूरी। कलेजका दिनहरू हिँड्दै गइरहेका थिए। विवेक र अनुबीचको दूरी कतै नजिक कतै टाढा थियो। उनीहरू एउटै कक्षा भए पनि विवेकले कहिल्यै आफ्नो मनका कुरा अनु अघि राख्न सकेन। अनु साथीहरूसँग रमाइलो गर्दै हाँसिरहेको थियो। विवेकले कहिलेकाहीँ उसको हाँसोमा हराउने कोसिस गर्थ्यो, तर यो महसुस गर्यो कि उसको त्यो संसारमा आफूले ठाउँ पाउन सक्दैन। एक दिन अनुले विवेकलाई सोधिन्, तिमी किन यति चुप छौ? हामीलाई चिनाउन सक्छौ? विवेकले ठ्याक्कै जवाफ दिन सक्दैनथ्यो। उनी भन्थे, मैले त पढ्न मात्र आएको हुँ। तर अनुको आँखामा केही खोजिरहेको थाहा थियो। तैपनि उनीहरूको मित्रता बढ्यो।
अनुले विवेकलाई आफ्नो नोटहरू दिन थालिन् र विवेकले अनुका लागि कहिलेकाहीँ न्यानो कफी ल्याउँथ्यो। तर यो सबै कुरामा विवेकको मन थामिन सक्दैनथ्यो। उसको माया एकतर्फी, मौन र पीडादायी थियो। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 3, चुपचापको पीडा। दिन बित्दै गयो। कलेजका गतिविधिहरूमा पनि अनुको उपस्थिति चम्किलो थियो। विद्यार्थीहरूबीच अनु निकै लोकप्रिय थिए, तर विवेक सधैँ छेउमै उभिएर हेर्ने मात्र। एक दिन कलेजको सांस्कृतिक कार्यक्रमको तयारी भइरहेकै बेला अनु र विवेकलाई एउटै टोलीमा राखियो। त्यो मौका विवेकको लागि वरदान जस्तै थियो। उसले अनुको नजिक जान पाए पनि भित्रभित्रै डर र लाजले बोलेन। टिमको बैठकपछि अनुले भनिन्, तिमी धेरै राम्रो छौ विवेक। म तिमीलाई नजिकबाट चिनेको छु भनेर खुसी छु। विवेकको मुटु तात्यो। उसले भित्रभित्रै सोचे, के उसले कहिल्यै मेरो माया बुझ्नेछ? अध्याय 4, सम्झनाको बोझ। विवेकको जीवनमा अनुको यादहरू अझ गहिरिए। कलेजको हरेक दिन उसले अनुतर्फ नजर फर्काउँथ्यो, तर अनु भने आफ्नो दुनियाँमा रमाइरहेकी थिए। उसले अनुबाट कुनै जवाफ पाउने आशा छोडिसकेको थियो। उसले आफ्नो माया चुपचाप मनभित्र कैद गर्यो। कहिलेकाहीँ रातभर आँसु झर्छ, तर बिहान उठेर फेरि मुस्कुराउन बाध्य हुन्थ्यो। उसले आफ्नो भावना कवितामा पोख्न थाल्यो। कविताहरूमा अनुको न्यानोपन, उसको मुस्कान र आफ्नो मौन पीडा छोपिए। एक दिन विवेकले एउटा पुरानो डायरी खोले। त्यहाँ पहिलो दिन कलेजमा भेट हुँदा लेखेको कुरा पढ्दा उसको मन अझै कमजोर भयो। म तिमीलाई बोलाउन चाहन्थे, तर डर लाग्छ। तिमीलाई मेरो मनको कुरा कहिल्यै थाहा नहोला, तर म तिमीलाई सधैँ माया गर्नेछु। विवेकलाई थाहा थियो कि उसको यो माया कुनै दिन पनि पूरा नहुनेछ, तर त्यो प्रेम नै उसको जीवनको उज्यालो थियो। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 5, छुट्टिनु पर्ने बेला। समय बित्दै गयो। कलेजको अन्तिम वर्ष आयो। अनुले आफ्नो प्रेम कथालाई अघि बढाइरहेकी थिए, तर विवेक भने अझै पनि एउटा कोरामा थन्किएको थियो, उसको एकतर्फी प्रेम। एक दिन अनुले अचानक विवेकलाई बोलायो। विवेक, तिमी हाम्रो बीचको कुरा बुझ्न जरुरी छ। म तिमीलाई साथीभन्दा बढी मान्दिन। म तिमीलाई दुखाउन चाहन्न। विवेकको मुटु चिरे जस्तै भयो, तर उसले केही नबोली। उसको आँखा भिज्यो, तर उसको आवाज अडिग थियो। म तिमीलाई केवल खुसी देख्न चाहन्छु, चाहे त्यो खुसी मेरो बिनै होस्। त्यस दिनबाट विवेकले आफ्नो मनको पाना फेर्न थाल्यो। उसले थाहा पाए कि कहिलेकाहीँ प्रेमको मतलब केवल समर्पण र तितोपनालाई स्वीकार्नु पनि हो। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 6, पुनर्जागरण। अनुको बाँच्ने बाटो अलग भयो। विवेकले आफ्नो जीवनलाई नयाँ तरिकाले हेर्न थाल्यो। ऊ थाहा पाए, जीवनमा प्रेम मात्र सबै होइन, आफ्नो भविष्य, आफ्नो सपना पनि महत्त्वपूर्ण छन्। विवेकले शिक्षक बन्ने निर्णय गर्यो। कक्षामा बसेर बालबालिकाहरूसँग कुरा गर्दा उसको मनमा शान्ति फैलिन थाल्यो। उसले पढाउन मात्र होइन, जीवनका पाठ पनि सिकाउन थाल्यो। तर कहिलेकाहीँ अनुको यादले उसलाई बाँध्दै गर्थ्यो। त्यो यादलाई चुपचाप मनमा राख्दै ऊ अघि बढ्यो। उसले लेख्न सुरु गर्यो, कविता, कथा रेकर्ड गरेर आफ्नो भावना व्यक्त गर्न। समयको साथ विवेक अझ बलियो भयो। उसको प्रेम, पीडा र माया सबै मिलेर उसको कथा बने। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 7, शब्दहरूको सहारा। विवेकले आफ्नो मनका कुरा लेखेर व्यक्त गर्न थाल्यो। कविता, छोटो कथा, नाटकहरू सबैमा अनुप्रति उसको माया र पीडा झल्किन्थ्यो। एक दिन कलेजको सांस्कृतिक कार्यक्रममा उसले आफ्ना केही कविताहरू प्रस्तुत गर्यो। सबैले उसको कवितामा गहिरो भावनाको अनुभूति गरे। त्यो साँझ विवेकले जीवनको नयाँ अर्थ पायो। उसले पहिलो पुस्तक पनि प्रकाशन गर्यो, चिठी जुन कहिल्यै दिइएन। त्यो पुस्तक सफल भयो। धेरैले उसलाई सम्झिए, धेरैले उसबाट प्रेरणा लिए। तर विवेकलाई थाहा थियो, त्यो सबै सफलताको पाटा पछाडि एउटा पीडादायी प्रेम कहानी लुकेको थियो। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 8, नयाँ सुरुवात। विवेकको जीवनमा अब नयाँ सूर्योदय थियो। उसले पुरानो यादहरूलाई मनको कुनै कुनामा सजाएर राखेको थियो, जहाँ पीडा थियो, तर त्यो पीडाले उसको मनलाई कमजोर बनाएको थिएन। शिक्षकको रूपमा ऊ बालबालिकालाई न केवल विषय पढाउँथ्यो, तर जीवनका पाठ पनि सिकाउँथ्यो। बालबालिकाको मासुम अनुहार हेर्दा उसको मनमा नयाँ आशा जाग्यो।
समय बित्दै गयो र विवेक आफैमा नयाँ ऊर्जा महसुस गर्न थाल्यो। उसले आफैलाई खोज्ने यात्रा सुरु गर्यो, नयाँ साथीहरू बनाए, पुराना चोटहरू भुलेर अगाडि बढ्यो। कुनै दिन साँझमा पार्कमा हिँड्दै गर्दा उसले आकाशतर्फ हेरेर भन्यो, अब म स्वतन्त्र छु। म आफ्नो भविष्य आफै बनाउनेछु। उसको हृदयमा अब नयाँ सपना पलाउन थाल्यो, जसले पुरानो प्रेमलाई सम्मान गर्ने तर त्यो प्रेममा मात्र बाँधिने होइन। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 9, चुनौतीहरू र दिगो विश्वास। नयाँ जीवन सुरु गर्दा विवेकलाई धेरै चुनौतीहरूको सामना गर्नुपर्यो। साथीहरूसँगको दूरी, केही असफल प्रयासहरू र कहिलेकाहीँ आउने एकान्तताले उसलाई कमजोर बनाउने कोसिस गर्यो। तर विवेकको मनमा एउटा अटुट विश्वास थियो, जीवन अघि बढ्छ। उसले सम्झियो अनुको साथ नपाएको पीडा त्यसको बाटोमा बाधा हुन नदिने। उसले अझ मेहनत गर्यो, नयाँ कुरा सिक्न थाल्यो अनि आफ्ना लक्ष्यहरूमा दृढ रह्यो। कठिनाईहरूबीच पनि उसले आशा राख्न छोडेन। उसका कविताहरू र कथाहरूमा पनि यो सङ्घर्ष र विश्वास झल्किन थाल्यो। विवेकलाई थाहा थियो, सपना सधैँ सजिलो हुँदैन, तर सङ्घर्षले मानिसलाई अझ बलियो बनाउँछ। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 10, नयाँ साथी नयाँ सम्भावना। दिन बित्दै गयो, विवेकको जीवनमा एउटा नयाँ अनुहार आयो, सम्झना। उनी भेटे विद्यालयमा, जहाँ सम्झना नयाँ शिक्षक थिइन्। सम्झना न्यानो स्वभावकी थिइन् र उनी विवेकको कविता र कथाबाट प्रभावित भएकी थिइन्। विवेकले पनि सम्झनाको सङ्गतले आफ्नो मनमा नयाँ उत्साह महसुस गर्यो। दुवैजनाले एक अर्काको विचार र भावना बुझ्न थाले। सम्झनाले विवेकलाई आफ्ना दुःखहरू बाँड्न प्रेरित गरिन् र विवेकले सम्झनालाई आफ्नो माया र सम्मान देखाउन थाल्यो। तर विवेकले आफ्नो पुरानो एकतर्फी प्रेम सम्झेर पनि निरन्तर अगाडि बढ्न सिक्यो। उसको मनमा अब नयाँ सपनाहरू पलाउन थाले। अध्याय 16, सपनाहरूको बुना। सम्झना र विवेकले अब आफ्नो भविष्यलाई सँगै बुन्न थालिसकेका थिए। उनीहरूले एक अर्काको सपनाहरू बुझेर त्यसलाई साकार पार्ने योजनाहरू बनाए। एक साँझ विवेकले सम्झनालाई भन्यो, म तिमीलाई केवल माया मात्र होइन, हाम्रो जीवनका हरेक सुख दुःखमा साथ दिने बाचा गर्छु। सम्झनाले पनि विश्वासका साथ जवाफ दिइन्, म तिमीलाई सधैँ साथ दिनेछु, हाम्रो सपनालाई सँगै पूरा गरौँ। उनीहरूले सँगै एउटा सानो पुस्तकालय खोल्ने योजना बनाए, जहाँ बालबालिकाले पढ्न पाउने र आफूले सिकेका कुरा बाँड्न पाउने थिए। उनको यो योजना उनीहरूको प्रेम र साझा लक्ष्यको प्रतीक बन्यो, सपना देख्ने र त्यसका लागि सङ्घर्ष गर्ने। उपन्यास चिठी जुन कहिल्यै दिइएन। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 17, सपनाको सङ्घर्ष। विवेक र सम्झनाले पुस्तकालय खोल्ने योजना सुरु गरे। सुरुवाती दिनहरूमा धेरै चुनौतीहरू आए, आर्थिक समस्या, प्रशासनिक झमेलाहरू र स्थानको खोजी। तर उनीहरूले हार मानेनन्। विवेकको धैर्य र सम्झनाको उत्साहले सबै बाधाहरू पार गर्यो। बालबालिकाका लागि उनीहरूले सानोतिनो कार्यक्रमहरू आयोजना गर्न थाले, जसले स्थानलाई लोकप्रिय बनायो। थोरै थोरै गर्दै पुस्तकालयले समाजमा राम्रो प्रभाव पार्न थाल्यो। विवेकको पुराना दुःखका छायाहरू बिस्तारै हराउँदै गए र उसले नयाँ ऊर्जा महसुस गर्यो। सम्झनाले भने, हामीले मिलेर सपना बुन्ने र त्यसलाई पूरा गर्ने क्षमतामा विश्वास गर्नुपर्छ। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 18, आशाका किरणहरू। पुस्तकालयले छिमेकी क्षेत्रका बालबालिकालाई पढ्न र सिक्न नयाँ अवसर दिएको थियो। बालबालिकाको मुस्कान र उत्साहले विवेक र सम्झनाको मन आनन्दले भरियो। उनीहरूले बालबालिकालाई कला, सङ्गीत र खेलकुदमा पनि सहभागिताको मौका दिए। धेरै बालबालिकाले यहाँ पहिलो पटक पढ्न थाल्ने मौका पाए र त्यो कुरा विवेकको जीवनको सबैभन्दा ठूलो सफलता बन्यो। सम्झनाले मुस्कुराउँदै भनिन्, यहाँ आउने हरेक बालबालिका हाम्रो भविष्य हो र हामीले उनीहरूको लागि बाटो खोलिरहेका छौँ। विवेकको मनमा पनि अब अतीतको पीडाले होइन, भविष्यको उज्यालोले स्थान पायो। उनले महसुस गरे, साँचो प्रेम भनेको मात्र माया गर्नु होइन, जीवनलाई अर्थपूर्ण बनाउनु हो। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 19, जीवनका नयाँ रङ्गहरू। पुस्तकालय सफलतापूर्वक चलिरहेको थियो। विवेक र सम्झनाको व्यक्तिगत जीवनमा पनि सुखद परिवर्तनहरू आउन थाल्यो। विवेकको शिक्षक जीवन अझ सार्थक बन्दै गयो र सम्झना पनि आफ्नो काममा अग्रसर थिइन्। उनीहरूको सम्बन्ध अझ गहिरो र प्रगाढ हुँदै गयो।
सँगै बिताएका पलहरूले उनीहरूको मन अझ नजिक ल्याए। परिवार र साथीहरू पनि उनीहरूको प्रेम र सफलताबाट खुसी थिए। विवेकले आफ्ना पुराना कविता र कथाहरूलाई सम्पादन गरेर एउटा नयाँ पुस्तक प्रकाशन गर्योन्, जसले सामाजिक र भावनात्मक रूपमा धेरैलाई छुयो। सम्झनाले भने, हाम्रो जीवनका रंगहरू अझ चम्किलो भएका छन् र यो यात्रा अझै जारी छ। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 20, अन्तिम समर्पण। विवेकको मनमा अझै कहिलेकाहीँ पुरानो प्रेम अनुको याद आउँथ्यो, तर अब त्यो यादले उसलाई दुखी बनाउँथ्यो भन्दा ऊर्जा र अनुभव दिने भयो। उसले बुझ्यो, जीवनमा कहिल्यै फर्कन नसकिने बाटाहरू छन् र नयाँ बाटोमा अगाडि बढ्नै पर्छ। एक दिन विवेकले आफ्नो पुरानो डायरी खोलेर ती सबै चिठीहरू पढ्यो जुन कहिल्यै अनुलाई दिइएन। ती शब्दहरूमा उसको सबै भावना झल्किएका थिए, प्रेम, पीडा, आशा र दुःख। तर उसले अब त्यो सबैलाई एक अन्तिम विदाई दिन चाह्यो। विवेकले एउटा पत्र लेख्यो, तर यसपटक त्यो पत्र अनुका लागि होइन, आफ्नै लागि। तिमीलाई माया गर्न सिके, तर आफैलाई माया गर्न अझ जरुरी छ। पुरानो माया तिमीलाई कहिले रोक्दैन, तर नयाँ जीवन तिमीले आफै बनाउँछौ। पत्र लेखिसकेपछि विवेकले आँखा बन्द गर्यो र गहिरो सास फेयो। त्यो दिनदेखि उसले आफ्नो जीवनलाई पूर्ण रूपमा नयाँ अर्थ दिएर अघि बढायो। सम्झना उसँग थियो, उसको सहारा, उसको नयाँ संसार। अध्याय 41, शान्तिको अनुभूति। सम्झनाको सम्झनाले भरेको मन विवेकलाई लामो समयदेखि पीडा दियो। तर एक दिन एकान्तमा बसेर उसले मनका सबै भावनालाई स्वीकार्न थाल्यो। माया भनेको केवल पाउने वा दिने मात्र होइन, त्यो शान्ति पनि हो जुन स्वीकृतिमा पाइन्छ। विवेकले मनमा नै भन्यो, सम्झना, तिमीले मलाई सिकायौ, माया भनेको स्वतन्त्रता र स्वीकृति पनि हो। तिमी जहाँ पनि खुसी छौ भनेर जान्दा मेरो मन शान्त हुन्छ। उक्त दिनदेखि विवेकले आफूलाई सम्झनाको प्रेममा बाँधेर मात्र नराखी आफूलाई पनि माया गर्न थाल्यो। जीवनको पीडा र प्रेम दुवैलाई स्वीकार्दै उनले नयाँ आशा र शान्ति पाए। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 42, नयाँ आशा। शान्ति प्राप्त गरेपछि विवेकले आफूलाई मात्र होइन, अरूलाई पनि मद्दत गर्ने निर्णय गर्यो। सम्झनाको स्मृतिमा उसले युवाहरूलाई प्रेरणा दिने कार्यक्रम सुरु गर्यो ताकि कोही पनि प्रेम र जीवनको मूल्य नबुझी हारेनन्। विवेकले भने, सम्झनाको माया मेरो जीवनको प्रेरणा हो। म त्यस माया मार्फत अरूलाई उज्यालो देखाउन चाहन्छु। आशा र नयाँ ऊर्जा लिएर विवेकले आफ्नो यात्रा अघि बढायो। उसको मनमा सम्झनाको याद जहिले पनि थियो, तर अब त्यो पीडादायी होइन, उज्यालो बनेर। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 43, जिम्मेवारीको बोझ। विवेकले नयाँ आशा लिएर अघि बढ्दा समाजले उसलाई धेरै अपेक्षा गर्यो। कहिलेकाहीँ त्यो बोझ भारी लाग्न थाल्यो। सबैलाई खुसी पार्नु सजिलो थिएन र आफूलाई पनि कहिलेकाहीँ फाटिएको महसुस गर्यो। तर सम्झनाले सधैँ सिकाएको एउटा कुरा उसले सम्झियो, माया भनेको कठिनाईमा पनि साथ दिनु हो। एक दिन साथीहरूले भने, विवेक, तिमीले धेरै जिम्मेवारी लिएर आफूलाई थकाइयो। विवेकले मुस्कुराउँदै जवाफ दियो, हो, तर यी जिम्मेवारीहरूले मलाई अझ बलियो बनाएका छन्। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 44, भित्री सङ्घर्ष। विवेकले जिम्मेवारी र थकाइबीच आफ्नै मनमा चलिरहेको सङ्घर्षलाई महसुस गर्योन्। कहिले कहिले उसको मन भत्किन लागेको जस्तो हुन्थ्यो, तर सम्झनाको माया र आशाले उसलाई थाम्यो। एक साँझ एक्लै बसेर विवेकले सोच्यो, म के गर्न सक्छु? के म आफैलाई बचाउन सक्दिन? त्यसपछि उसले आफ्ना मनका पीडालाई स्वीकारेर ध्यान र आत्मचिन्तनको बाटो रोज्यो। यसले उसलाई भित्री शान्ति र नयाँ ऊर्जा दियो। सम्झनाको सम्झनामा विवेकले मनमनै भन्यो, सम्झना, तिमीले मलाई जित्न सिकायौ, सबैभन्दा पहिले आफैसँग। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 45, पुनर्जागरण। धेरै सङ्घर्ष र भित्री सङ्घर्षपछि विवेकले आफूलाई नयाँ दृष्टिले हेर्न थाल्यो। उसले थाहा पाए, जीवनको असली अर्थ केवल सफलता र सेवा मात्र होइन, आफैसँग मेलमिलाप पनि हो। विवेकले आफ्नो भावनालाई स्वीकार्न थाले र नयाँ आशा लिएर अघि बढ्यो। सम्झनाको माया उसलाई सधैँ प्रेरणा दिइरह्यो, तर अब त्यो माया उसको पीडा मात्र थिएन, जीवनमा ऊर्जा र उज्यालो थियो। उसले मनमा नै भन्यो, मैले आफ्नो भित्री अँध्यारोलाई जिते, अब जीवन उज्यालो छ। उपन्यास चिठी जुन कहिल्यै दिइएन।
अध्याय 46, नयाँ सुरुवात। पुनर्जागरणको अनुभूति लिएर विवेकले आफ्नो जीवनमा नयाँ सुरुवात गर्योन्। उसले समाज सेवा मात्र होइन, आफ्नै व्यक्तित्वलाई पनि पुनर्निर्माण गर्यो। आफ्नो समुदायमा युवा नेताका रूपमा उठ्दै उसले नयाँ योजनाहरू ल्यायो जसले धेरैको जीवन परिवर्तन गर्यो। विवेकको आत्मविश्वास र लगनले सबैलाई प्रेरित गर्यो। सम्झनाको सम्झनामा उसले भन्यो, यो सुरुवात तिमीलाई समर्पित छ सम्झना। तिमीले मलाई यति धेरै सिकायौ। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 47, पहाडको शिखरमा। विवेकले आफ्नो जीवनको यात्रामा धेरै कठिनाई र सङ्घर्ष सामना गर्यो। तर अब उसले ती सबैलाई आफूभन्दा अगाडि राख्दै एक नयाँ लक्ष्यमा केन्द्रित भयो, जीवनका पहाडहरू चढ्ने। सम्झनाको प्रेम र प्रेरणाले उसलाई जाँगर दियो। ऊ गाउँका सबै मानिसहरूलाई नयाँ आशा दिन चाहन्थ्यो, विशेष गरी युवाहरूलाई। एक दिन विवेकले गाउँको सबैभन्दा अग्लो पहाड चढेर आकाश हेर्दै भन्यो, यो शिखर मेरो सपना मात्र होइन, हाम्रो सपनाको प्रतीक हो। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 48, नयाँ चुनौती। पहाडको शिखरबाट फर्केर विवेकलाई थाहा भयो कि नयाँ जिम्मेवारीहरू साथमा आउँछन्। गाउँका परिवर्तनका लागि काम गर्दा धेरै बाधा र विरोध पनि भेटिए। तर विवेकले सम्झनाको माया र विश्वासले भरिपूर्ण मनले हरेक चुनौतीलाई अँगाल्यो। ऊ भन्थ्यो, सत्य र माया सधैँ विजयी हुन्छन्, चाहे बाटो कति कठिन किन नहोस्। समाजमा परिवर्तन ल्याउनका लागि उसले नयाँ योजना बनाए र युवा वर्गलाई सक्रिय गरायो। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 49, अन्तिम लक्ष्य। धेरै सङ्घर्ष र मेहनतपछि विवेकले आफ्नो जीवनको एउटा महत्त्वपूर्ण लक्ष्य हासिल गर्न थाल्यो, समाजमा प्रेम, सहिष्णुता र एकताको सन्देश फैलाउने। उसले गाउँमा एउटा सांस्कृतिक केन्द्र स्थापना गर्यो जहाँ सबै उमेरका मानिसहरू आउन्, कुरा गरोस् र माया बाँडोस्। विवेकले भन्यो, यो केन्द्र हाम्रो प्रेम र सम्मानको प्रतीक हो जहाँ सबैले आफ्नो आवाज उठाउन सक्छन्। सम्झनाको सम्झनाले उसलाई अझ अघि बढ्न प्रेरित गर्यो। उपन्यास चिठी जुन कहिल्यै दिइएन। अध्याय 50, जीवनको अन्तिम सन्देश। विवेकले आफ्ना सबै सपना पूरा गरेपछि जीवनका बाँकी दिनहरू शान्ति र सन्तोषका साथ बितायो। उसको मनमा सम्झनाको माया कहिल्यै मरेन। उसले गाउँका नयाँ पुस्तालाई आफ्नो कथा सुनाउँदै भन्यो, प्रेमले हामीलाई जोड्छ, दुःखले हामीलाई सिकाउँछ र समयले हामीलाई बलियो बनाउँछ। सम्झनाको नाम लिएर उसले भन्यो, यो कथा त केवल मेरो कथा होइन, हरेक माया गर्ने दिलको कथा हो।